कतिजनाले हिजोदेखि खाना खानै पाएको छैन भन्छ, सबै डुबेर सामानहरू सबै बिग्रियो।
कुन अरू मेयरहरूलाई नि यस्तो सद्बुद्धि आओस् भन्ने म भन्न चाहन्छु।
पार्टीको भए पनि नेपाली काङ्ग्रेसप्रति आस्था भए पनि अहिले उहाँप्रति एकदम सकारात्मक छु कि उहाँले गरेको कामहरू सबै सराहनीय छ। अब देशैभरिबाट यस्तै नेताहरू उठ्नुपर्छ, युवाहरू उठ्नुपर्छ,
अब अझै धेरै बालेनहरू जन्मिनुपर्छ।
धेरै बालेनहरू जन्मिनुपर्छ।
आफ्नो निर्णयलाई अगाडि रोक्नु भएको छ, कसैको दबाबमा आउनु भएको छैन, त्यसलाई म राम्रो पक्ष।
उर्लेर पानी यो निकै कोठाभित्र पानी पसेर यहाँ चाहिँ व्यक्तिहरूको बिजोग पनि देख्न सकिन्छ दृश्यमा तपाईहरुलाई। नमस्ते दर्शकबिन, यतिखेर म चाहिँ सामाकोशीको रेडन कलेजको पुलमा छु। यतिखेर भने यहाँ महानगर प्रहरीहरूले चाहिँ यो जुन पानीको भललाई चाहिँ यतिखेर निकालेर यहाँको फोहोर चिजहरूलाई चाहिँ फाल्ने कार्य गरिरहनु भएको छ भने लगायत घर डुबान भइसकेपछि यहाँको स्थानीयहरू चाहिँ एकदमै त्रासित अवस्थामा पनि हुनुहुन्छ र यतिखेर महानगर प्रहरीले चाहिँ खोलालाई व्यवस्था गर्नको लागि उहाँहरू दिनरात लागि पर्नु भएको छ। यहाँ चाहिँ घरभित्र यसरी पानी छिरेको छ, यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। यहाँ सरसफाइ पनि गर्दै हुनुहुन्छ। जुन खोला चाहिँ उर्लेर पानी यो निकै कोठाभित्र पानी पसेर यहाँ चाहिँ व्यक्तिहरूको बिजोग पनि देख्न सकिन्छ दृश्यमा तपाईहरुलाई। यो टिभीहरू यहाँ लत्ता कपडा लगायतका सामानहरू पनि यहाँ बाहिर लिएर आउनुभएको छ। यो घर पनि निकै हाइट छ तर पनि पुरै पानीले जग भरिएर यतिखेर सरसफाइ पनि गर्दै हुनुहुन्छ यहाँ दाईहरू।
दिदी नमस्कार अनि स्वागत छ।
हजुर नमस्कार, म विमला खत्री, मेरो घर चाहिँ बेनी हो, तर चाहिँ
हजुरको शुभ नाम? अहिले चाहिँ काठमाडौँको सामाकोशीमा बस्नुहुन्छ।
सामाखुसीमा यहाँ यो पसल गरेर बनाएको 7-8 वर्ष भयो यो सटरमा बसेको।
हिजो सामाकोशी क्षेत्र अलिकति पानी धेरै आएको कारणले गर्दा धेरै पसलहरू डुबाउन परे भन्थे, तपाईँहरूलाई पनि असर पार्यो है?
असर पार्यो नि, अब यहाँ यत्रो दिन भइसक्यो। अब यो एरिया त सबै डुबानमा छ। कतिजनाले हिजोदेखि खाना खानै पाएको छैन भन्छ, सबै डुबेर सामानहरू सबै बिग्रियो।
यो जस्तो बालेन शाहले छ नि दिदी, अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अहिले सामाकोशीका स्ल्याबहरू भत्काउने काम गरिरहेको छ होइन? यो खोला अतिक्रमण गरेर बनाएका स्ल्याबहरू भत्काउने कामलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम अब धेरै नै राम्रो हो। म नेपाली काङ्ग्रेसको सानो विद्यार्थी कालबाट नै अब नेपाली काङ्ग्रेसमा नेविसङ्घ भएर काम गरेँ। नेपाली काङ्ग्रेस भएर मेरो घर बेनी नगरपालिका वार्ड नम्बर 9 पर्छ। म त्यहाँ नगरपालिका सदस्य भएर पनि म काम गरेँ, सक्रिय नै थिएँ। अब यहाँ आएर त यस्तै भयो। र पनि नेपाली काङ्ग्रेसको पार्टीको भए पनि नेपाली काङ्ग्रेसप्रति आस्था भए पनि अहिले उहाँप्रति एकदम सकारात्मक छु कि उहाँले गरेको कामहरू सबै सराहनीय छ, राम्रो छ। उहाँले यो अहिले एकदम सबै जनताको मन जित्नु भएको छ, उहाँले गरेको राम्रो छ। अब यहाँ चाहिँ अहिले यो बर्खाको सिजन भएर होला पानी परेको मौका परेर अलिक गाह्रो बनायो। उहाँले गरेको काम राम्रो हो।
हजुर हजुर, ए भनेपछि नेपाली काङ्ग्रेसको भए पनि बालेन शाहलाई चाहिँ भोट गर्न तपाईँ हुनुहुन्छ।
अब यो बालेन चाहिँ एकदम अब बालेन नै हो, अब
अब बालेन नै हो है। पुरानो आस्था अथवा पुरानो राजनीतिक दलप्रति त अब बिस्तारै मोह हराउँदै गयो है दिदी।
बालेन नै हो है। अब नयाँ यङ यङ अब यस्तै काम गर्नुपर्छ। मान्छे व्यक्तिलाई भन्दा पनि कामलाई हेर्ने हो हामीले होइन। अब बालेनको एकदम उ छ। अब यस्तै अब देशैभरिबाट यस्तै नेताहरू उठ्नुपर्छ, युवाहरू उठ्नुपर्छ,
उहाँले गरेको काम मन परेको छ तपाईँहरूलाई। अब अझै धेरै बालेनहरू जन्मिनुपर्छ।
धेरै बालेनहरू जन्मिनुपर्छ। उहाँलाई समर्थन छ 100% सबैतर्फबाट।
जस्तो यहाँनिर यो स्ल्याब भत्काइरहँदाखेरि अलिकति स्थानीयहरूलाई आवाज जावाज गर्न समस्या भयो भन्ने धेरै गुनासाहरू पनि आयो नि त्यो।
हजुर समस्या चाहिँ एकदम उ छ, उहाँले गरेको काम राम्रो छ। अहिले उहाँले भत्काउने मात्र गर्नु भएन कि अब छिटै बनाउनु पर्यो। यसलाई कसरी हुन्छ अरू।
भनेपछि उहाँलाई सल्लाह सुझाव पनि दिनुहुन्छ, अब भत्काउन मात्रै भएन कि अब यसलाई बनाइदिएर अलिकति खोला खोलिसके पछाडि डर पनि भयो नि त, अब त बच्चाहरू जालान पनि भयो,
हजुर डर भयो, अस्ति बच्चा एउटा गयो। अब हामी पनि हिँड्दा नै अब रात साँझ स्कुल बच्चाहरू लिएर आउन जान बिहानै बेलुकै हिँड्नै रहनुपर्छ, एकदम गाह्रो छ। अब खोला छेउछाउ हिँड्न उता पनि बाटो यता बाटो, अब छिटो बनाउनु पर्यो। उहाँको लक्ष्य के छ त्यो अरू ठाउँलाई भन्दा यसलाई एकदम फोकस दिनुपर्ने ठाउँ छ क्या यो, अलि बाटो सानो छ।
त्यसलाई अलिकति प्राथमिकता दिएर, किनकि स्कुलको नजिक पनि भयो होइन, रेडन स्कुलको नजिक भयो।
हजुर स्कुलहरू कलेजहरू अनि बस पार्क नजिक अनि बढी मान्छेको चहलपहल बढी यहाँ हुने भएको भएर यसलाई अरूलाई भन्दा अलि प्राथमिकता दिनु पर्यो। यो काम
त्यस्तो यो भत्काए पछाडि व्यापारमा चाहिँ अलिकति तलमाथि हुन्छ नि, मान्छेहरू आउने नआउने, त्यस्तो भएको छ कि छैन रे?
छ। अब त्यो त अब समस्या छ, मान्छेहरू हिँड्न गाह्रो छ, बाटो सानो छ। अब आवत जावत भनेको बेला सामानहरू ल्याउन नै ऊ गाडी हिँड्ने बाटो नै बन्द भयो भनेपछि सामानहरू लान ल्याउन अब यताउता गाह्रै छ।
गाह्रै छ है। भने समग्र रूपमा बालेन शाहले गरेका कामहरू राम्रो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
केही सल्लाह सुझाव दिनुहुन्छ कि बालेन शाहलाई?
उहाँले यस्तै गर्दै जानु हो, कुनै नेताहरूको कुनैको कसैको दबाबमा कसैको उमा नपरिकन एकदम डटेर आफ्नो उसले हिँड्नु भएको छ, आफ्नै अडानले काम गर्नुभएको छ। त्यही निरन्तर जानुहोस्, उहाँको साथमा जनताहरू हुनुहुन्छ सबै, उहाँले मनमुटुमा बस्नुभएको छ।
त्यही भन्नुहुन्छ है? हस् दिदी, प्रतिक्रियाको लागि धन्यवाद।
हजुर एकदम। नमस्कार, धन्यवाद।
समग्रमा बालेनजीले गर्नुभएको कामलाई चाहिँ कसरी हेर्नु?
मैले सकारात्मक एकदम राम्रो दृष्टिकोणले हेरेको छु अहिलेसम्म। अरूले पनि यस्तै गरी सिकुन्, अरू मेयरहरूलाई नि यस्तो सद्बुद्धि आओस् भन्ने म भन्न चाहन्छु।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म अहिले यहाँको होइन, बाहिरको हो, तर यहाँको वास्तविकता त थाहा छैन र पनि सपोर्ट गर्दाखेरि भन्नुपर्दाखेरि गरेको काम चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
पहिलाको महानगरपालिका काठमाडौँ र अहिलेको महानगरपालिका काठमाडौँ कति फरक छ?
गर्छु भन्नुहुन्छ, हिम्मत जोस जाँगर देखाउनुहुन्छ, हामीले साथ दिनुपर्छ, यति थाहा छ।
के के फरक भेट्नु भएको छ नि तपाईँले?
विकासको क्रममा फरक देखिएछ, जुन ढङ्गले लागि पर्नुभएको छ, कसैको दबाबमा आउनु भएको छैन उहाँ, त्यो ठोस निर्णय गरेर आफ्नो निर्णयलाई अगाडि रोक्नुभएको छ, कसैको दबाबमा आउनु भएको छैन, त्यसलाई म राम्रो पक्ष भन्छु।
जस कतिले वाह वाह गर्दाखेरि उहाँलाई त कतिले गाली पनि गरिरहनु भएको छ नि त।
राम्रो काम गर्ने मान्छेलाई राम्रो राम्रो मान्छेको पक्ष दुई किसिम हुन्छ, कसैले रामलाई भगवान् पनि मान्छन्, कसैले रावणलाई भगवान् पनि मान्छन्। राम्रो नराम्रो होइन, आफ्नो मस्तिष्कले छुट्याउने कुरो हो र जनताको लागि के गर्दा राम्रो र विकासको लागि अहिले हाम्रो पिँढीलाई मात्रै हेरेर भएन, पछाडि जेनेरेसन हेर्नु पर्यो। अहिलेको लागि कसलाई दुःख पर्यो होला र भोलिको दिनमा यो विकास राम्रोसँग भइदियो भने जे गर्नुभएको छ ठिकै गर्नुभएको रहेछ भन्ने फिल होस्।
जस्तो बालेनजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, जनता साथमा छ। अब त्यही पछाडि हट्नु भएन,
भनेपछि साथ दिनलाई तपाईँ रेडी हुनुहुन्छ?
रेडी छौँ हामी,
पऱ्यो भने ज्यान पनि दिन तयार हो?
तयार हो। हजुर,
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम दिल्लीराज आचार्य हो, म यहाँको लोकल बासिन्दा होइन, बुटोल हो, तर उहाँको कामप्रति म प्रभावित छु।
घर चाहिँ कहाँ भन्नुभयो?